नमस्ते, नमस्कार सम्पूर्णजना, तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ युट्युब च्यानलमा। साथीहरु, तपाईहरुको समक्ष मैले एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। साथीहरु, तपाईहरु यदि ब्याचलर पास गरेर बस्नु भएको छ भने तपाईहरुका लागि एउटा राम्रो अपर्च्युनिटी आएको छ। किनभने डेप्रोक्स लघुवित्तीय वित्तीय संस्थाले हैन व्यवस्थापन परीक्षार्थी आवश्यकता सम्बन्धी भ्याकेन्सी खुलाएको छ। यसमा चाहिँ ब्याचलर पास गरेको माग गरिएको छ र यसमा चाहिँ एक्सपिरियन्स पनि माग गरेको छैन हैन। त्यसै कारणले तपाईहरु यदि ब्याचलर कम्प्लिट छ भने तपाईहरुले यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले डेप्रोक्स लघुवित्तीय वित्तीय संस्था लिमिटेडले केन्द्रीय कार्यालय भरतपुर चितवन रहेको छ। व्यवस्थापनीय परीक्षार्थी आवश्यकता सम्बन्धी सूचना प्रकाशित मिति 2082 8 महिना 3 गते रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त कारोबार तथा इजाजत प्राप्त यस संस्थाले 73वटा जिल्लामा चाहिँ 158वटा शाखाहरू मार्फत लघुवित्तीय सेवाहरू चाहिँ प्रदान गरिरहेको आइरहेको छ। र साथीहरू, यो भ्याकेन्सीमा तपाईहरुले आवेदन दिनको लागि चाहिँ इच्छुक अनुभवी अथवा फ्रेसरले पनि नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको 15 दिनभित्र, यानि कि तपाईले 8 महिना 3 गतेदेखि 15 दिन गनेर त्यो भित्रमा चाहिँ तपाईहरुले यसमा आवेदन दिन सक्नुहुनेछ। तपाईहरुले यसको चाहिँ कार्यालय सीतापायल काठमाडौँमा वा इमेल vacancy@deproxbank.com.np मा पनि आफ्नो चाहिँ आवेदन दिन सक्नुहुन्छ। आफ्नो योग्यता, अनुभव, नागरिकताको प्रमाणपत्र प्रतिलिपिहरू समेत तपाईहरुले तोकिएको ढाँचाअनुसार रीतिपूर्वक दरखास्त आह्वान गरिएको छ। यसमा चाहिँ पद भनेको छ विज्ञापन नम्बर 1 2082-83 रहेको छ। पद व्यवस्थापनीय परीक्षार्थी भनेको छ। आवश्यक 10 जनाको लागि माग गरेको छ। श्रेणी चाहिँ अधिकृत हो, अधिकृत श्रेणीको लागि हो। यसमा चाहिँ तपाईँले न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ न्यूनतम स्नातक वा सरह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। नेपालबाट बाहिर उत्तीर्ण गरेकोले चाहिँ योग्यता, शैक्षिक योग्यताको प्रमाणपत्र भएमा सक्षमता हुन्छ नि, सक्षमता मान्यता प्रमाणपत्र चाहिँ ल्याउनु पर्ने हुन्छ। र तपाईँ चाहिँ मास्टर डिग्री क्लियर छ भने विशेष प्राथमिकता दिइन्छ भन्ने छ। आन्तरिक योग्यता भन्दाखेरि कम्प्युटरमा चाहिँ दक्ष र मोटरसाइकल चालक अनुमति पत्र प्रमाणपत्र भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ। यहाँ चाहिँ परीक्षण क्षेत्र भनेको छ लक्षित वर्ग तोकिएको स्थानमा गई समूह निर्माण, बचत, कर्जा परिचालन कार्यक्रम तथा कार्यालय व्यवस्थापन, लघुवित्तीय कारोबार सम्बन्धी अभिलेखीकरण र अन्य कार्यहरू सहित व्यवस्थापकीय क्षमता वृद्धि गर्ने तालिम दिइनेछ भनेछ। परीक्षा किसिम चाहिँ फिल्ड अवधारणा, लिखित र अन्तर्वार्ता हुनेछ हैन। र उमेर चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाएको र महिलाको हकमा चाहिँ 40 वर्ष ननाएको माग गरेछ। त्यसै गरी छनौट सूची भन्दै गरी प्राप्त दरखास्तहरू वित्तीय संस्थाले निर्धारण गरिएको मापदण्डको आधारमा छानबिन गरी छनौट सूची तयार गरिनेछ। छनौट सूचीमा परेका उम्मेदवारलाई चाहिँ फिल्ड अवधारणा त्यसै गरी यस वित्तीय संस्थाको शाखामा पठाई निजको प्रतिक्रिया पश्चात उपयुक्त देखिएका लिखित परीक्षामा सामेल हुनेछ र मिति समय स्थान चाहिँ का बारे वित्तीय संस्थाको वेबसाइटमा www.deproxbank.com.np मा चाहिँ सूचना प्रकाशित गर्नेछ। यसको चाहिँ परीक्षा दस्तुर भन्दाखेरि लिखित परीक्षामा सामेल हुनका लागि चाहिँ 700 रुपियाँ दस्तुर तिर्नुपर्छ। लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूलाई चाहिँ इन्टरभ्यूको लागि सहभागी गराउनेछ। अन्तर्वार्ता परीक्षाबाट उत्तीर्ण भएका उम्मेदवारहरूलाई चाहिँ मात्र व्यवस्थापन परीक्षार्थीको रूपमा चाहिँ नियुक्ति गरिन्छ। र अर्को रहेको छ प्रशिक्षण अवधि संस्थाको नियमअनुसार हुन्छ। परीक्षार्थीको कार्य सम्पादन सन्तोषजनक भएमा मात्र संस्थाको नियमअनुसार सहायक अधिकृत पदमा चाहिँ नियुक्ति गरिनेछ। प्रशिक्षण अवधिमा चाहिँ पारिश्रमिक संस्थाको अनुसार उपलब्ध गराउनेछ। संस्था अनुसार चाहिँ तलब उपलब्ध गराउँछ। छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाले तोकिएको कार्यालयमा गएर काम गर्नुपर्छ। पाठ्यक्रमहरू चाहिँ www.deproxbank.com.np मा गएर तपाईँहरूले सिलेबस हेर्न सक्नुहुनेछ हैन। र दरखास्त फारम पनि उल्लेखित वेबसाइटमा गएर तपाईँहरूले चाहिँ दरखास्त फार्म डाउनलोड गरेर प्रिन्ट गरेर फर्म भर्न सक्नुहुन्छ वा स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँहरूले आफ्नो फर्म फिलअप गराउन सक्छ। साथीहरू, यो एउटा राम्रो अपर्च्युनिटी हो तपाईँहरूसँग यदि ब्याचलर कम्प्लिट छ भने हैन। र साथीहरू, आजको लागि म बिदा चाहन्छु। यो भिडियोमा यति मात्र जानकारी थियो। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। जय नेपाल।